दिदी दिदी भोक लाग्यो।
ला, यिनीहरूलाई भोक लागेछ, मम पनि हुन्न, बाबा पनि हुन्न, कहाँबाट लिएर आउनु?
दिजु दिजु तपाईँ सुन्नु भएन भोक लाग्यो भनेको।
भोक लाग्यो, म उहीँनेरि गएर साइकल मागेर खानेकुरा लिएर आउँछु।
दिजुले बिस्कुट ल्याएपछि म पहिला खान्छु। म ठुलो पहिले म खान्छु, बुझिस्? बढी बोल्छस् ला।
दिदी,
ए, के थियो र बहिनी?
दिदी दिदी, मलाई एकछिन साइकल दिन्न, म जयपुर पुगेर आउँछु, मेरो भाइ बहिनीहरू भोकाए अरे।
अह बहिनी, हाम्रोमा त साइकल छैन त। अन्तै माग ल।
किन ढाँट्नु भएको दिदी, उहीँ छ त साइकल।
क्यारे बाठी हुन्छ, साइकल बिग्रेको छ भनेको सुन्दैनस्? तँ साइकल बिग्रेको छ।
धनी भनेको धनी नै हुँदो रहेछ, कस्तो खालको हौ तपाईँ त, भई भई पनि नदिने खालको। मेरो भाइ बहिनीहरू भोकै छन् भनेर पो एकछिन मागेको त।
क्यारे, मैले धनी र गरिब छुट्याएको छु? Get out.
दादा दिदी आउनु भएन, जाउँ खोज्न। दादा दिदी त उहाँ बाटोमा रोज्दै हुन्छ त। कसले के गर्यो दिजु? दिजु कसले?
केही भएको छैन, मैले तिमीहरूको लागि भोक लाग्यो भनेर साइकल लिन गएको, उल्टै मलाई हाने।
हामीले गर्दा तपाईँलाई कुटाइ खानु पर्यो नि दिदी। होस् छोडिदिनु दिदी, घर जाउँ। हामीलाई केही चाहिँदैन। हो दिदी।
शङ्करजी, तपाईँ चाहिँ ढुक्क हुनुहोस् न, मबाट त्यस्तो व्यवहार हुँदै हुँदैन नि।
औ ए बाउ,
फोनमा कुरा गरेको सुनेनस् नानी? हेर, आफूभन्दा ठुलो मान्छे व्यवहारको कुरा गरेको हुन्छ, के गरेको हुन्छ, किन चाहियो?
मेरो साथीको बाउले हिजो बुलेट किन्दैछन्, मलाई पनि किनिदिनु पर्यो। मैले हेरेर आएको छु, हिँड जाउँ।
के रे, मुखमा मार छैन, केलाई के जाति भनिस् त? किन चाहियो भाइ? यो मेरो मैले साइकल त चढेको छैन, तँलाई बाइक चाहियो? जा विदेश कमाउन, के को पैसा?
राम्रोसँगले 4 लाखको बाइक किनिदिन्छौ भने किन्देऊ बाउ, होइन भने राम्रो हुँदैन। यो कुरा चाहिँ याद गर।
एकातिर राजा साहबहरूले एकदम ढ्याकढ्याक्दै पार्दैछन्। मैले चाल।